पुलिस भनेको शान्ति सुरक्षा गर्ने मात्र हो, पुलिस भनेको गोली चलाउने होइन। पुलिसलाई अहिले पनि हामीले आदेश गर्ने हो भने थिचेर जान्छन्, यो बुझिराख्नुहोस्। तर पुलिससँग भिडन्त नहोस् भन्ने पहिलो कुरो आन्दोलनकारीको विचार हो। हामी उहाँहरू हाम्रै साथीभाइ हो, होइन? हामीले हिजो उहाँहरूका परिवार साथी मर्दा हाम्रो आँखामा आँसु आएको छ, आज त्यही शक्तिलाई उहाँहरू दबाउन आउनुभएको छ। ठिक छ, तपाईँहरू कर्तव्य पुरा गर्नुहोस्, तर अनायास त्यो चार्ज लाठी भन्नुभयो भने तपाईँहरूमाथि पनि चार्ज हुन्छ। हाम्रा पनि युवा दिनमा 20 पाउन्ड उठाएर आएका छन् क्या, यो बुझिराख्नुहोस्।
दही जमाएर बसेको, दही जमाएर बसेको छ यिनीहरू।
तपाईँले त राज्यले तपाईँलाई निषेधाज्ञा जारी गर्यो नि त ठाउँ ठाउँमा, होइन?
होइन, छेरुवाले के गर्छ? छेरुवाले गर्छ के?
राज्य छेरुवा भएर हो,
उसको कार्यकर्तालाई भिड्न पठाएन, यिनीहरूलाई छोडिदिएर उसको कार्यकर्ता पठाउनु पर्यो नि त। निर्दोष पुलिसलाई किन पठाउँछ? पुलिस छोडिदिनुहोस् त, आजै केपी ओली ट्याप ल्याएर नाङ्गो बनाइदिन्छ, बुझ्नुभयो?
पुलिसले छोडिदिनु पर्यो।
छोड्नुपर्छ। तर एक दिन तपाईँ अलि दिनपछि हेर्नुहोस्, अब न्यावर साथीहरू यहाँको काठमाडौँवासी उत्रेपछि उहाँहरूले छोड्नुहुन्छ। हाम्रो अरे युद्धको थाहा हुन्छ,
कति दिन लाग्छ अब तपाईँहरूको आन्दोलन?
छिट्टै छिट्टै यिनीहरूको दिन सक्यो, अब यिनीहरूको दिन आउँदैछन्। अब
युक्रेन र रसियाको युद्ध कति दिन भनेको थियो? 1 घन्टा भनेको थियो नि। आज युद्धै चलिरहेको छ, त्यस कारणले हामी लडिरहन्छौँ।
तर तपाईँहरूले त अस्ति नै भन्नुभएको थियो नि, पहिलो दिनै आज राष्ट्र संस्था प्रस्ताव दिन हो भन्नुभएको थियो,
भनेको छैन, भनेको छैन,
हाम्रो सुरुवात भयो भनेको,
आज 3 दिन भइसक्यो।
होइन होइन।
सुरुवात मात्रै सुरुवात
7 दिन त हामीलाई पहिलो, हाम्रो पहिलो नै 7 दिन हो हाम्रो योजना।
7 दिनको अल्टिमेटम हो उहाँहरूलाई, 7 दिनको छ।
त्यस कारणले यहाँहरूलाई के भन्छ नि, पुलिससँग हाम्रो केही लेनदेन छैन, सरकारसँगको मुठभेड हो यो।
7 दिनदेखि उता उहाँहरूले हाम्रो बाटो रोक्नुभयो भने फेरि के के हुन्छ।
त्यस कारणले भोलि पुलिस त हाम्रै हुन्छ नि फेरि। धन्यवाद।
यो प्रचण्डले रुकुम रोल्पाबाट 10 बजे जनयुद्ध आन्दोलन गर्दा घघारको लट्ठी समातेर आन्दोलन गर्दा यही सेरेले टाउको मूल्य तोक्ने बेलामा यो प्रचण्डलाई यस्तै घेरामा पारेका थिएनन्। अहिले यी दुइटै चोरहरू बसेर सरकार बनाउँछन्। यी अपराधीहरू बैङ्कमा प्रचण्डले के भन्छ अहिले जनताको पैसा लुटेर आएछन्, जनताको पैसा अथवा सरकारको पैसा यिनीहरूले पैसा खाएर आन्दोलनमा आएछन् भनेका छन्। प्रचण्डको अस्तिको कार्यक्रम गर्दाखेरि एकजनालाई 1500 रुपियाँ दिएर बसमा ल्याएर यहाँ भिरकुट मण्डपमा कार्यक्रम गरेका थिए। त्यो किन गराउनु भन्दाखेरि प्रचण्डले देश लुटेको, बैङ्क चोरेको, बैङ्क लुटेको पैसा थियो र प्रचण्डले कार्यक्रम गरेका हुन्। केपी शर्माहरूले मान्छे मारेर मान्छेको कन्सर्टमा बन्दुक हानेर यहाँसम्म आएका हुन्। शेरबहादुरले देश लुटेर यहाँसम्म आएका हुन्। प्रचण्डले देश लुटेर यहाँसम्म आएका हुन्। अहिले जति पनि नेपाली जनता यहाँ आएका छन्, स्वतः स्फूर्त रूपमा आएका छन्, यो राष्ट्र बचाउनुपर्छ, यो देश बचाउनुपर्छ, हाम्रो धर्म बचाउनुपर्छ भनेर यहाँसम्म आएका हुन्। यो कसैको लोभ लालचमा यहाँसम्म जनता आएका होइनन्। यी भ्रष्ट नायिकाहरूलाई यिनका झोलीहरू हिजो बिहान हामीसँग सँगै चुनाव लडेर गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, हामीसँग हिँड्ने साथीहरू चप्पल लगाएर हिँड्थे, अहिले करोडका गाडी लगेर हिँड्छन्। यिनको बाउको सम्पत्तिको चाहिँ हामीले देखेका छैनौँ, यिनको आमाको सम्पत्तिको चाहिँ हामीले देखेका छैनौँ। अहिले करोडका गाडी चल्ने सम्पत्ति कहाँबाट आयो? यो देश लुटेर आएको सम्पत्ति हो, प्रत्येक गरिब जनताको पसिना लुटेर आएको सम्पत्ति हो। त्यसै कारणले गर्दा यी भ्रष्टाचारीका नायिकाहरूलाई हामीले अब यो सिंहदरबार होइन, ललिता निवास होइन, हामीले देशबाट लगिनु पर्दछ। कति दिनसम्म यो पुलिसको घेरामा बस्छन् यिनीहरू? कति दिन यिनी पनि नेपाली जनताका छोराछोरी हुन्। कुनै दिन भोलि बिहान यिनै पुलिसले पछाडिबाट यिनको कन्सर्टमा गोली हानेर यिनलाई भगाउनु बेर छैन। यिनीहरू पनि आत्तिसकेका छन्। यिनीहरू पनि यिनका बुवा मुवा घरमा कुटो कोदालो गरेर बसेका छन्। यिनीहरूले वर्दी लगाएर यहाँ यी भ्रष्टाचारीहरूको सुरक्षा गरेका छन्। यी भ्रष्टाचारीलाई बचाउनको लागि यी नेपाली पुलिस दाइ बाहिर बसिरहेका छन्। किन भन्दा अब यिनीहरूको पनि समय धेरै छैन। यिनीहरू यही पुलिसलाई, यही आर्मीले यी भ्रष्ट नेताहरूलाई कुनै दिन कन्सर्टमा गोली हानेर भगाउँछन्। हिजो बिहान प्रचण्डका विरुद्ध यी पुलिस लड्या होइनन्, हिजो बिहान केपीका विरुद्ध यी लड्या होइनन्, हिजो बिहान यो सेरेका विरुद्ध यी लड्या होइनन्। अहिले आएर यिनीहरूलाई बचाउन यिनीहरूलाई यी पुलिसलाई प्रयोग गरिरहेका छन्। अब धेरै भएको छैन, 50% नेपाली जनताले बुझिसकेका छन्। 25% नेपाली जनता जब बुझ्छन्, यिनको घर घरमा गएर यो ललिता निवास होइन, सेरेको घर कहाँ छ, प्रचण्डको घर कहाँ छ, केपीको घर कहाँ छ, माधवको घर कहाँ छ, यिनका घर घरमा घर घरबाट थुतेर नेपाली जनताले रोडमा ल्याएर यिनीहरूलाई देश निकाला गर्नुपर्दछ। साथीहरू, यति मात्रै होइन, अब हामीले श्रीलङ्काको शैलीमा यी नेपालका भ्रष्ट नेताहरूलाई हामीले लखेट्नु पर्दछ।
करमा कर थपिएको छ, त्यो तपाईँले हामीले तिरेका करले यी नेताहरू पालिएका छन्, त्यो हामीहरूलाई नै बन्धक बनाएर लुटिएको छ। आज सुदूरपश्चिम प्रदेश नम्बर 7 मा 3 खर्ब बेरोजु निकालिएको छ। 3 खर्बले एउटा प्रदेशलाई धान्न सक्ने बजेट यिनले कति खाए होलान्, तपाईँले पनि यो महसुस गर्नुपर्ने र मूल्याङ्कन गर्नुपर्ने बेला छ। त्यसैले गर्दा यस्तो सरकार चाहिएन। आज हाम्रो तेस्रो दिन हुँदै गर्दा लाखौँको सङ्ख्या रोडमा आएको छ, यसरी ब्यारियर लगाएको छ। आजसम्म हामी शान्तिपूर्ण छौँ।
अगर भोलि यो जनताले यस्ता ब्यारियल त केही पनि मान्नेवाला छैनन्। जब मान्छेका हातहरू जुट्छन् तब फलाम बन्छन्। यो फलाम बनाएको हो, मान्छेको हात अटोमेटिक फलाम हो।
धेरै कुरा धेरैले के भन्छन् भने तपाईँहरू जस्तो युवा जो शिक्षित युवाहरू अहिले राज संस्थावादी आन्दोलनमा हुनुहुन्छ उहाँहरूले के भन्छन् कतिपय टिप्पणी भने केपी ओली, देउबा र प्रचण्ड लगायतको रिसले मात्रै युवाहरू आएका हुन्, राजा चाहेर होइन पनि भन्नेहरू छन् नि त।
त्यो कुरा गलत हो।
कि गणतन्त्रभित्रै राम्रा नेता खोजेको हो कि जनताले?
हामी गणतन्त्रलाई अब यिनीहरूले बनाउन सक्दैनन्, गणतन्त्रलाई यिनीहरूले बनाउन सक्दैनन्।
गणतन्त्र।
अब राजा बिनाको यो देश सम्भव छैन। विकासको कुरा गर्छन्, विकास के राजा भएका देशहरू छैनन् र आज त्यही राजा भएको देशमा यिनीहरू गएर ढोगेर आउँछन् भने हाम्रो देशका राजालाई यिनले ढोग्न सक्छन्? त्यसैले गर्दा यी सरासर यी लुटतन्त्रमा जन्मिएका गणतन्त्रवादी हुन्, देखावटी हुन्। हिजोका दिनमा चप्पल पड्काउनेहरू आज करोडौँका महल छन्। तपाईँहरू हामीहरू अहिले यत्रो नारा जुलुस लगाएर आयौँ के 24 वर्षको उमेरको केटाले करोडौँ रुपियाँको त्यो हिल टावल भन्ने होटल खोल्न सक्छ? हामीले 2,40,000 कमाउन वर्ष कुर्नुपर्छ, 10 वर्ष कुर्नुपर्छ भने 24 वर्षकोले यत्रो करोडौँ अर्बौँको किन्न सक्छ? मूल्याङ्कन गर्नुपर्ने हो। त्यसैले राजा बिनाको यो देश चल्न सक्दैन, सुधार्न सक्दैनन्। त्यसैले यो गणतन्त्र फाल्नुपर्छ भनेर हामी रोडमा आएका छौँ, नयाँ युग र नयाँ भविष्यको लागि।
हाम्रो देश हिन्दू राष्ट्र डलरमा बेचेको हो भनेर तपाईँलाई कसले भनिदिनु पर्यो? तपाईँको ट्रम्पले भनिदिनु पर्यो कि तिम्रो धर्म हामीले बेच्यौ तर किनिदियौ। तर पनि जसले पशुपतिनाथ विराजमान हुनुहुन्छ काठमाडौँमा, तर पनि तपाईँहरू उठ्नु भएन। त्यसै गरी श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरदेवलाई यही काठमाडौँवासीले उठेर हामीलाई त्यो पार्टीका नेताहरूले विभिन्न हामीलाई ती पार्टीका नेताहरूले विभिन्न भ्रममा पारेर हामीलाई यो राजाप्रति भ्रम फैलाएर तपाईँ हामी सबै उठेको थियौँ यो राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न। तर त्यस बखत ज्ञानेन्द्र सरकारले मेरो जनता मर्नुहुन्न भनेर सर्लक्क सत्ता जनताको नाचो जनतालाई सुम्पिदिनु भयो। त्यति मात्रै होइन, त्यस बखत राजा ज्ञानेन्द्रलाई इन्डियाले भनेको थियो तिमीलाई सत्ता चाहिन्छ भने हामीसँग सम्झौता गर, तिमी भुटानको मोडालिटीमा बस्न तयार छौ भने हामी तिम्रो सत्ता जोगाइदिन्छौँ भन्नुभएको थियो ज्ञानेन्द्र सरकारले। त्यस बखत पनि राजा ज्ञानेन्द्रले न त मेरा जिजु बुवाले तिमीहरूको अगाडि घुँडा टेके, न मेरा बाउले घुँडा टेके, न मेरा दाई वीरेन्द्र सरकारले तिमीहरूको अगाडि घुँडा टेके। म किन घुँडा टेक्ने? तर तिमीहरूको अगाडि घुँडा टेकेर मेरो 270 वर्षको इतिहास बजाउनु भन्दा म मेरै जनताको अगाडि घुँडा टेक्छु भनेर सर्लक्क लाएर आफ्नो सन्तति नासो जनताको नासो जनतालाई फुसाइदिनु भयो। के अब काठमाडौँवासीले राजा ज्ञानेन्द्रलाई न्याय दिने बेला भएन? के हाम्रो हिन्दू राष्ट्र सङ्घीयता यिनीहरूले डलरमा बेचेको थाहा पाउँदा पाउँदै पनि के अब पनि उठ्ने बेला भएन? अब त उठ्नुहोस्। अब पनि उठ्नु भएन भने तपाईँका भावी सन्ततिहरूले तपाईँलाई सराप्नेछन्, तपाईँका सन्ततिहरूको आँसु लाग्नेछ कि लाखौँ नेपालीहरूलाई भिजिट भिसामा हाम्रै आँगन काठमाडौँ हो नि त एयरपोर्ट होइन, त्यही आँगनमा लाखौँ लाख नेपाली जनताहरूलाई ठग्यो भिजिट भिसाको काण्डमा, त्यही पनि तपाईँहरू चुबो लाएर बस्नु भएको छ। ती जनताहरूको आँसुले सराप्नेछ। हे काठमाडौँवासीहरू अब उठ्नुहोस्। तर तपाईँले भन्ठान्नु भएको होला कि यो कुन चाहिँ केटा आयो काठमाडौँ बाहिरबाट। म यही काठमाडौँको बासिन्दा हो, मेरो घर त्यही एयरपोर्ट नजिक छ। मलाई आज त्यो नेपाली दाजुभाइहरूको दुरु दुरु रोएको फोटो मेरो आँखामा आएर म आएको हो। यो देशमा राज संस्थालाई न्याय दिनुपर्छ, नत्र भने मेरो सन्ततिले सराप्छन् भनेर म आएको हो। म हिन्दू हो, मेरो घर अगाडि हिन्दू राष्ट्रको मन्दिर छ, पशुपतिनाथको मन्दिर छ। यो देशलाई हिन्दू राष्ट्र बनाउन पर्छ भनेर म यो आन्दोलनमा उभिएको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब यो मुलुकमा राजनीतिक रूपले एउटा बाटो लिइसक्यो, राज संस्थाको बाटो नेपाली जनताले अवलम्बन गरिसके। अब यो फर्किन सक्दैन। अब फेरि गणतन्त्रमा फेरि काङ्ग्रेस र एमाले माओवादी भनेर अब फर्किन सक्ने अवस्था छैन। एउटा बाटो लिइसक्यो। त्यसले गर्दाखेरि म गणतन्त्रका नेताहरूलाई खास गरेर अहिले तिनवटा नेता चाहिँ नि शेरबहादुर देउपा, केपी ओली, प्रचण्डलाई म के भन्न चाहन्छु भने तपाईँहरूको लोकप्रिय मिडिया मार्फत छिटोभन्दा छिटो मुलुकलाई निकास दिनुहोस्। यो नेपाली जनताको चाहिँ आवाज हो। तपाईँले भन्नुहोला यो फिस्टेले के भन्यो भनेर, म एउटा यो मुलुकको चाहिँ नि राष्ट्रवादी चाहिँ नि एउटा हस्ती हुँ। देशमा बहुदल आएपछि यो गलत छ, यिनीहरूले देश चाहिँ नि सही ढङ्गले चलाउँदैनन् भनेर अहिलेसम्म म सिंहदरबार पसेको छैन। अहिलेसम्म हेर्नुहोस्, यो बहुदलीय गणतन्त्रको मैले दान पनि खाएको छैन। कहिले कसैको म मन्त्री होस् चाहे आफ्नो स्वार्थको लागि कोही कसैलाई म गुहार्न पनि गइनँ।
आन्दोलन निकै उत्साहजनक छ। अब यो सरकार जुन अधिनायकतर्फ अग्रसर भइरहेछ, हाम्रो संविधानमा उल्लेखित भएको मौलिक हक र अधिकारलाई स्वतन्त्र रूपमा भेला भएर आफ्नो शान्तिपूर्ण जुन स्वतन्त्रपूर्ण आफ्नो भनाइको अभिव्यक्ति गर्ने कुरालाई कुण्ठित गर्दै जुन निषेधाज्ञा जारी गरेको छ, यो सरकार भ्रष्टाचार, लुटतन्त्र, हत्या, हिंसा, बलात्कार यस्तै भ्रष्टै भ्रष्ट, काण्डै काण्ड भन्दा केही पनि छैन। हिजो हामीले न त सङ्घीयता मागेका थियौँ, न त धर्मनिरपेक्षता मागेका थियौँ। जुन त्यो आन्दोलनको जुन माग नै थिएन, त्योभन्दा बाहिर गएर विदेशी इसारामा यी राजनीतिक दलका नेताहरू, दलालहरू, यिनीहरूले जनताको मनोभावना विपरीत जुन धर्मनिरपेक्षता र सङ्घीयता लागू गरे, अब यिनीहरूको त्यसको विरुद्धमा चाहिँ हामी संवैधानिक राज संस्था र मूल हिन्दू राज्यको लागि उपस्थित भएका हौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो हो। अनि अर्को कुरा कस्तो छ भन्दा, अब जस्तै संविधानमै उल्लेखित छ हाम्रो भाग 3 मा मौलिक हक अधिकारका कुरा, त्यहाँ अभिव्यक्ति, विचार अभिव्यक्ति गर्ने अधिकार छ, त्यसलाई कुण्ठित गरिरहेको छ सरकारहरूले।
राजा मेरो होइन, तपाईँको पनि राजा, उहाँको पनि राजा, सबैको राजा। राजा सबैको साझा अभिभावक हुन्। यो दलको नेताहरू जस्तो राजा होइन।
राजा सबैको भयो, ल कहिले आउनुहुन्छ राजा? राज संस्था कहिले?
अब हामी सबै आम नेपाली जनता उत्रिसकेका छौँ राजा फर्काउनलाई, सडकमा आएका छौँ, राजा फर्काउनको लागि सडकमा आएका छौँ। अब यो लम्बिँदैन। अब जब सडक भर्छ, सबै आफ्नो घर छोडेर देशवासी, हामी आम नागरिक आफ्नो घर छोडेर सडकमा आउँछौँ, त्यसको 2 दिन तेस्रो दिनमा राजा आइबक्सिन्छ।
देशमा तपाईँको देखिहाल्नु भएको छ, विकृति, विसङ्गति, बेथिति, भ्रष्टाचारले चुल्लुमा डुबिया छ, राष्ट्रिय ऋण बढेको बढै छ, विकास निर्माण 20% बजेट पनि छुट्याउन सक्दैनन्, छुट्याएको बजेट पनि पुरै तपाईँको चाहिँ काम गर्न सक्दैनन्। त यसले के भयो भने राज्य सत्ता, राज्य प्रणाली असफल भयो। बुझ्नु? अब एक दिन पनि यो राज्य सत्ता, यो राज्य प्रणाली, यो व्यवस्था रहनु भनेको नेपाली जनताको नोक्सान।
हाम्रो व्यवस्था जुन प्रणाली असफल भयो कि प्रणाली चलाउने व्यक्ति असफल भयो?
प्रणाली नै असफल छ। तपाईँको चाहिँ सुन्नुहोस् न, प्रणाली कसरी असफल छ भने 8-9 खरबको रेभेन्यू छ, 15-16 खरबको चाहिँ तलब भत्ता सामान्य खर्च छ, अनि तपाईँको ऋण लिएर कुनै देशमा अगाडि बढ्छ।
प्रणाली कसरी असफल भयो? ऋण त सबै देशको हुन्छ नि त, ऋण त ऋण नहुने त देशै छैन।
त्यो ऋण पनि तिर्न सक्ने ऋण हुनु पर्यो, देशले धान्न सक्ने ऋण हुनु पऱ्यो नि। धान्नै नसक्ने ऋण तपाईँ एक वर्ष ऋण लिनुहोस्, अर्को वर्ष नाफा गर्नुहोस्, तपाईँले ऋण लिएको पैसा तपाईँको प्रोडक्टिभिटीमा लाउनुहोस्, उत्पादकत्व बढाउनुहोस्। तपाईँ त ऋण लिएर तलब खाइरहनु भएको छ, नेता पालिरहनु भएको छ। यो भनेको के हो? यो भनेको देशलाई भड्कालोमा हाल्ने हो। त्यस कारण यो राज्य प्रणाली, अब नेताको त के कुरा गर्नुहुन्छ, सध्य मान्छे तपाईँले पाउनै मुस्किल हो। सबका सब भ्रष्टाचारी, सबका सब लुट गर्ने डाका। अब यो परिपाटी र यस्ता नेता, बुझ्नु भएन, जो गणतन्त्रको मुरली बजाउने, जनता लुट्ने, जनता जनतन्त्र, गणतन्त्र, प्रजातन्त्र, के के तन्त्र, लोकतन्त्र भन्ने, त्यही जनता लुट्ने। त्यो यो प्रणाली भनेको सरगनातन्त्र, यसलाई चाहिँ साधारण भाषामा लुटतन्त्र। र यो लुटतन्त्रको अन्त्य गर्नको लागि हामीलाई राजा चाहियो।